श्रम संस्कृति पार्कदेखि अर्को पार्क पनि खतरा बन्दैछ है यो हाम्रो धरान 4मा भनेर यसको पनि प्रमोसन गर्छ। 4 नेपालीको 4 देखिन्छ नि, यो पनि हाम्रो वडाध्यक्ष धनबहादुर राईको नयाँ कन्सेप्ट हो।
अनि यो कविता चाहिँ अब उहाँले रचे तापनि ढुङ्गामा चाहिँ मैले यहाँ लेखेको छु।
हेलो साथीहरू, फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूलाई संसारकै सबभन्दा अनौठो पार्कको लोकेसन देखाउन गइरहेको छु। अहिले चाहिँ म भानुचोकदेखि अलिकति पूर्व यो धरानकै चर्चित चोक माछा भौडी भन्छ, भानुचोकदेखि सिधा पूर्व आउँदा चाहिँ वान वे भएको हुनाले त्यो आउन नपाउने भएको हुनाले हामीले माछा भौडीदेखि नै भिडियो स्टार्ट गर्ने सुरु गरेका छौँ। यो हामी जान लागेको पार्क चाहिँ धरान 4मा पर्छ। यो एकदमै अनौठो खालको ढुङ्गै ढुङ्गामा बनेको मूर्तिहरू छ। त्यो हजुरलाई कसरी जाने भनेर म अब यो माछा भौडी चोकदेखि हजुरहरूलाई लोकेसन देखाउन गइरहेको। भानुचोक पर्छ, भानुचोकदेखि सिधै यता यो माछा भौडी आउन पाउँदैन, यो पनि वान वे हो। यो पुरानो बजार चाहिँ यता मात्रै आउन पाउँछ। हामीले चाहिँ भानुचोकदेखिको तल शान्तिपथ हुँदै यो सानो बाटो भएर देख्नुभयो होला, यो सानो बाटो भएर यो माछा भौडीदेखि हामी पूर्व सदन स्कुलतिर जानुपर्ने हुन्छ। सदन रोड भनौँ न, सदन स्कुल कहाँ छ भनौँ भने तपाईँहरूलाई भनिदिइहाल्छ। अब हामी यहाँदेखि भयौँ।
ल साथीहरू, हामी माछा भौडीदेखि सदन रोड हुँदै सदन स्कुलतिर मुभ भइसकेका छौँ। हामीले अब जानुपर्ने भनेको चाहिँ धरान 4 नम्बर वडा हो। यहाँदेखि धेरै टाढो छैन। यहाँदेखि हामी लगभग 2 किलोमिटरमा हामी हाम्रो गन्तव्य स्थल पुग्नेछौँ। अब हामी सदन स्कुल आउनै लागेका छौँ। यो अगाडि तपाईँले देख्नुभएको स्कुल भनेको चाहिँ सदन स्कुल हो। सदन स्कुलदेखि राइटपट्टि जानुभयो भने पिण्डेश्वरी चोक पुग्छ। सिधै मासतिरदेखि पूर्व जानुभयो भने बगरकोट पुग्छ। एकछिन रोक। यो जानुभयो भने पिण्डेश्वरी चोक पुग्छ। यो सिधै अगाडि जानुभयो भने बगरकोट पुग्छ। अब चाहिँ हामी उकालोतिर जाने हो, निराजन बस्तीतिर। यहाँ कन्फ्युज हुने खालको बाटो छ र हजुरलाई अलिक डिटेलमा हामी चाहिँ जाने यता हो। यहाँ मासतिरदेखि फेरि हामी राइटतिर लाग्नेछौँ। त देब्रेतिर गयो भने पुरानो बजार पुग्छ, तर हामी राइटतिर जाँदैछौँ। अब हामी निराजन बस्तीतिर लागिसकेका छौँ। यो ढुङ्गे कला पार्क भनेको चाहिँ धरानको वडा नम्बर 4 का अहिलेका वर्तमान वडाध्यक्ष श्री धनबहादुर राईको भिजनमा बनेको हो। हामी धराने जनताहरू यति भाग्यमानी छौँ कि हामीले जनप्रतिनिधिहरू धेरै राम्रो राम्रो पाएका छौँ। राम्रो भिजन भएको, राम्रो दृष्टिकोण भएको जनप्रतिनिधि पाएका छौँ। त्यसमध्ये मेयर हर्क साम्पाङ पछाडिको राम्रो भिजन भएको जनप्रतिनिधिमा श्री धनबहादुर राईज्यू पनि हुनुहुन्छ र धरानको जनप्रतिनिधिहरू पनि भाग्यमानी हुनुहुन्छ। धराने जनता जस्तो हरेक विकासमा, श्रमदानमा, हरेक कुरामा साथ दिने पाउनु भएको छ। अहिले चाहिँ हामी यो निराजन बस्तीकै तेर्सो हिँडिरहेका छौँ। यहाँदेखि नजिकै अब काठे पुल आउन लागेको छ। पहिलादेखिको चलन चल्तीमा सुरु भएको नाम हो, तर अहिले त्यहाँ पक्की पुल भइसकेको छ। सुरुमा चाहिँ काठकै पुल थियो, त्यही भएर त्यो पुलको नाम काठे पुल रहन गएको हो। तर हालसालै पक्की पुल निर्माण भए पनि त्यसको नाम काठे पुल नै भनेर हामीले सबैले चिन्छौँ। हजुरहरूले निराजन बस्तीको सुन्दर दृश्यहरू हेरिरहनु भएको छ अहिले। अब हामी क्षणभरमै काठे पुल प्रस्थान गर्दैछौँ। हेर्नुहोस् अगाडिको सुन्दर दृश्यहरू, हरियाली दृश्यहरू। यो धरान 4 नम्बर पर्छ। अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ, अहिले भएको ठाउँ चाहिँ धरान 15 हो। यो अगाडिको काठे पुलबाट क्रस भएपछि धरान 4मा धरान ४को सीमा प्रारम्भ हुन्छ। यो अगाडिको पुललाई पहिला काठको पुल थियो, यो ठाउँलाई नै काठे पुल भनेर चिनिन्छ, तर अहिले चाहिँ पक्की पुल निर्माण भइसकेको छ। हामी यो सेउती खोलाको काठे पुल पनि काठे पुलमा आइपुगेका छौँ। यतापट्टि खोला बगिरहेको छ, माथि ब्याकग्राउन्डको माथि पहाडको दृश्यहरू, खोला बाढी आइरहेछ, यताबाट झरेको छ। अब हामी क्रमशः अगाडि बढ्ने क्रममै छौँ। अब यहाँ एउटा बाटो झुकिन्छ, यही अगाडि चोकदेखि हामी चाहिँ लेफ्ट जानुपर्ने हुन्छ। यहाँदेखि हामी यता गयो भने देवी गाउँ पुग्छ। अब यता हामी यता राइट लेफ्टतिर गए पछाडि चाहिँ हामी ढुङ्गे कला पार्क पुग्छौँ। यो बाटो धरान उपमहानगरपालिका वडा नम्बर ४को कार्यालय पनि यही बाटो भएर जान्छ। अब हामी करिब करिब आइपुग्न लागेको छौँ। हजुरहरूले धरान वडा नम्बर ४को कार्यालयलाई पनि म देखाउन प्रयास गरेँ अलिक। यो भवन हो धरान ४को चाहिँ। यो ठुलो सेतो कस्तो कलरको, हरियो कलरको, ब्लू कलरको यो धरान ४ हो। हामी जाने चाहिँ अलिकति अगाडि मात्रै हो। यहाँका वडाध्यक्ष धनबहादुर राईको कन्सेप्टमा नयाँ खालको पार्क बनेको छ। यो चाहिँ अलिकति अनौठो खालको, अलिक नमुना टाइपकै छ।
बाटो चाहिँ
बाटो अलिकति कच्ची छ। ल हामी लगभग लगभग आइपुगिसकेका छौँ। यहाँको अवस्था के छ, कस्तो छ, तपाईँहरूलाई म देखाउने नै छु।
भर्खर बनिदिएको।
पार्क चाहिँ निर्माणाधीनै रहेछ। सायद यहाँ टिकट बिक्रीको सुरुवात गरेकै छैन जस्तो छ। खुल्लै छ, पर काम गर्नेहरू काम गरिरहनु भएको छ। त्यहाँ हाम्रो आर्टिस्टहरू गरिरहनु भएको छ। हजुरहरूलाई यस्तो रमाइलो खालको पार्क, अनौठो पार्क, विश्वमा कहीँ पनि देख्न नमिल्ने, नदेखिएको पार्कमा आज मैले लिएर आएको छु। यहाँ हेर्नुहोस्, ढुङ्गादेखि बाहेक केही छ त? ढुङ्गादेखि बाहेक यो निर्माणाधीनकै अवस्थामा रहेछ। म त निर्माण सम्पन्न भयो कि भनेर आएको त होइन रहेछ। ल हेर्नुहोस् त, यो हजुरले देखिरहनु भएको चाहिँ 4 नम्बर वडाको स्तम्भ। हजुरले यहाँदेखि हेर्दा 4 नेपालीको 4 देखिन्छ नि, यो पनि हाम्रो वडाध्यक्ष धनबहादुर राईको नयाँ कन्सेप्ट हो। यो चाहिँ 4 नम्बर 4 लेखेको छ, 4को स्तम्भ हेर्नुहोस् त कस्तो देखिन्छ। म उता हेर्छु। यस्तो अद्भुत खालको कन्सेप्टमा 4 लेख्नु भएको छ यो चाहिँ। अब हेर्नु सबै यहाँ भएपछि सब ढुङ्गामै मात्रै कुदिएको छ, अरू केही हेर्न पाउँदैन। यो ढुङ्गामा हाम्रो कालीगढहरू अहिले पनि काम गरिरहनु भएको छ। यहाँ हेर्नु त ढुङ्गामा कस्तो मजाको पार्क बनाउनु भएको छ। यस्तो छ हेर्नु त, यो कसको हजुरहरूले चिन्नु भन्नु होला, चिन्नु भएन, मैले चाहिँ चिनिनँ। यहाँ हेर्नुहोस् कला, यो चाहिँ डिपिआर रहेछ, यसले डिपिआर बनाएको रहेछ, यस्तो यो डिपिआर बनाएको रहेछ। अब यहाँ सेकेन्ड हेर्नुहोस्, यो यहाँ पनि ढुङ्गै मात्रै छ, ढुङ्गाकै हो यो सबै। अवश्य एकचोटि आएर हेरिदिनु होला। यो धरानको श्रम संस्कृति पार्कदेखि पछाडिको सबैभन्दा अलिक अनौठो खालको, अद्भुत खालको, हेर्न लायक खालको पार्क बनाउनु भएको छ हाम्रो वडाध्यक्षले। उहाँको कन्सेप्ट र उहाँकै अग्रसरतामा यहाँ श्रमदान पनि हुन्छ घरि कहिलेकाहीँ। यो पनि ढुङ्गामै कोदिएको हाम्रो मूर्ति हो। यताउति भयो जति सब हजुरले ढुङ्गामै देख्नु भएको छ। यो पार्क कम्प्लिट चाहिँ भइसकेको रहेन रहेछ, तर पनि हजुरहरूलाई यो पार्क देखाइराखौँ। धरानमा यो अनौठो पार्क, अर्को पनि अनौठो पार्क बनेको छ भनेर म चाहिँ अलिक आइहालेको हो। हजुरहरूको टाइम आउने घुम्ने टाइम हुँदाखेरि सायद बनि पनि सक्छ होला। टिकट सिस्टम पनि भइसकेको छैन, पछि त 100% टिकटै सिस्टम गर्नुहुन्छ होला। यो पार्क सञ्चालनको लागि पनि आर्थिक जो त गर्नै पर्यो। यो पनि ढुङ्गाकै पार्क छ, ढुङ्गाकै मूर्ति छ। यहाँ हेर्नु त, यो पनि ढुङ्गाकै मूर्ति हो। यो हाम्रो चाहिँ पासाङ लामो शेर्पाको छ, ठ्याक्कै मैले चिनिनँ, पछि अलिकति कलर गरेपछि आउँछ होला। अब यहाँ अर्को छ ढुङ्गामा, महावीर पुनको रहेछ। यहाँ महावीर पुन लेख्नु भएको रहेछ, त्यो भएर प्रश्न भयो, कति कन्फ्युजहरू छ। महावीर पुनको सम्मानमा अरे सम्झनाकर्ताहरू पनि रहेछ। यहाँ चाहिँ हाम्रो भ्रिकुटी, यो भ्रिकुटीको हो। यो चाहिँ प्रश्न चिनेँ मैले, अब अरू चिनिँदैन, यो अलिकति पूर्ण रूपमा तयार भइ नसकेको हुनाले। यो हाम्रो राष्ट्रिय गान रहेछ, रचनाकार प्रदीप राई व्याकुल माइला। सयौँ थुका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। यो पुरै लेख्नु भएको छ ढुङ्गामा। यहाँ अनौठो हेर्नु न, यहाँ त कुर्सी पनि ढुङ्गाको बनाइदिएको छ। यो चाहिँ सोफा हो है, बस्ने चौतारो पनि ढुङ्गाको बनाउनु भएको छ। यहाँ परतिर हाम्रो कालीगढ भाइहरू काम गरिरहनु भएको रहेछ। ए यहाँ हर्क साम्पाङ मेयर साहबको पनि रहेछ। यहाँ हेर्नुहोस्, हर्क साम्पाङको ढुङ्गा बोकेको देख्नु बित्तिकै त्यो चाहिँ हर्क साम्पाङको भनेर चिन्नुपर्ने एउटा परिस्थिति बनेछ। भाइ हजुरसँग एकछिन बोल्न मिल्छ?
हजुर भन्नुहोस् न दाजु।
यो पार्क चाहिँ के कस्तो सिस्टममा बनाएको छ हजुरलाई केही थाहा छ? यो टिकट सिस्टम गर्छ कि?
होइन, अहिले त अब यो बनिसकेको छैन, निर्माण हुने क्रममै छ।
हजुरको शुभ नाम?
मेरो सन्जु राई हो।
सन्जु राई, घर चाहिँ
मेरो यहाँ 15 नम्बर।
15 नम्बर हो।
हजुर।
हजुर चाहिँ यो ढुङ्गाको आर्ट नै गर्नुहुन्छ कि लेख्ने आर्ट मात्रै?
यो लेख्ने चाहिँ यहाँ पर ए लेख्ने चाहिँ मै गर्छु। यो बनाउनु भएको चाहिँ यहाँ पर मेसिन हान्दै हुनुहुन्छ दाइ, सागर बराइले, उहाँहरूले बनाउनु भएको हो।
ए उहाँ हो।
म चाहिँ हजुर, यहाँको यो हाम्रो प्रोजेक्ट पोहोर मङ्सिरदेखि सुरु भएको हो।
ए हजुर चाहिँ हजुरले लेख्नुहुन्छ? हजुर हजुर
अनि यो प्रोजेक्टको सबैभन्दा सुरुमा बनिएको चाहिँ त्यो नेपालको नक्सा राष्ट्रगान सहितको हो।
हजुर हजुर।
त्यो चाहिँ मैले नै बनाएको हो। अनि यहाँ अरू अरू कलाकार दाइहरूले थुप्रैजना छौँ हामी यहाँ बनाउने।
ए
अनि यहाँको लेख्ने कार्य चाहिँ प्रायः मैले नै गरिरहेको छु। यो चाहिँ अब सुवर्ण नेङमाङ भन्ने एउटा लाउरे मामाले मेयर साहबप्रति सिर्जना आफ्नै रचनामा गर्नुभएको कविता।
ए
अनि उहाँको र उहाँको श्रीमतीको यो शालिग चाहिँ।
ए यतापट्टि उहाँ जो उहाँ हुनुहुन्छ दाता।
हजुर हजुर, दाता सहयोग गर्ने दाता उहाँको र उहाँको श्रीमतीको हो।
हजुर। ए
अनि यो कविता चाहिँ अब उहाँहरूले रचे तापनि ढुङ्गामा चाहिँ मैले यहाँ लेखेको छु। अनि यो चाहिँ अलिक राम्रो नदेखिने भएको कारणले गर्दा यसो खोपेको भागमा रङ लाउँदैछु।
ए
अझै अब त्यहाँ दाइले अहिले नेपालको राष्ट्रिय खेलाडी एन्जिला तुम्बापो गोलकिपर उहाँको अहिले बनाउने हुँदैछ।
बनाउनु हुँदैछ?
हजुर, हेर्नुहोस् न, यसो अवलोकन गर्नुहोस् न हजुरहरू।
ल ल होस्, हजुरको हातहरू जहिले पनि यस्तै शुभ कार्यमा बढिरहोस्।
ए हजुर, कहाँदेखि आउनुभयो दाजु?
हजुरको कला। हामी पनि धरानैदेखि हो, यो सानो भिडियो बनाऊ भनेर युट्युब च्यानल छ।
कति नम्बर हजुर?
हामी यहाँ 5देखि आएको, तर म यहाँ आएको थिइनँ कि, त्यो भएर नि यो बनाएको छ भने मात्रै थाहा थियो, त्यही भएर आज चाहिँ भिजिट गरौँ भनेर आएको।
ए हजुर हजुर। ए हस्, हुन्छ।
ल हस्, ल
हजुरहरूलाई पनि धन्यवाद, अब आएर यो कामको प्रचार प्रसार गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, ल हस्, हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ए हस्, हुन्छ।
यो चाहिँ हाम्रो ए किरण चेम्जोङ रहेछ। यहाँ हेर्नु त, हाम्रो राष्ट्रिय फुटबल टिमका कप्तान किरण केसी, गोलकिपर किरण चेम्जोङको पनि यहाँ बनाउनु भएको रहेछ। यो नाम लेखाउने चाहिँ अलिक प्रश्न चिनिने रहेछ।
अनुहार हो यो चाहिँ, अलिक मैले ठम्ब्याउन सकिनँ, यो चाहिँ मैले ठम्ब्याउन सकिनँ, चिनेकै अनुहार हो। त्यो चाहिँ अब नाम लेख्नुहुन्छ होला। हामी चाहिँ अलिक अगाडि नै आएछौँ। यो पूर्ण रूपमा सञ्चालनमा आएपछि आउनु पाएको भए हजुरहरूलाई बेटर अलि इन्फर्मेसन दिन सक्थ्यौँ। त्यही भएर हामी यो भिडियो पछाडि पनि आएर फेरि कम्प्लिट भएपछि, टिकट सिस्टम भए पछाडि फेरि पनि हजुरहरूलाई यहाँको डिटेल दिने प्रयास गर्नेछौँ। यो चाहिँ हाम्रो फाल्गुनन्द हो, महागुरु फाल्गुनन्द भन्छ। यो चाहिँ लिम्बूहरूको धर्मगुरु हुनुहुन्छ। उहाँ पनि मैले चिनिनँ। अब यो यहाँ पनि नाम लेखाएको छैन, यो पनि चिन्न सकिनँ। ल यहाँको अब टोटल भ्यू यस्तो देख्न सक्नुहुन्छ हजुरहरूले। यो बन्ने क्रममा भएको हुनाले त्यति साह्रो अहिले नै त भएको छैन, तर पूर्ण रूपमा बनिसकेपछि यो पनि धरानको एउटा पर्यटकीय बिन्दु बन्ने भन्ने कुरामा दुई मत हुन सक्दैन। यो एकदमै राम्रो रमणीय स्थानमा भएको हुनाले, पहाडको काखमा भएको हुनाले, यतापट्टि हेर्नुहोस्, यता खोला बग्दैछ, यता खोला बग्दैछ, अनि यहाँ माथि पहाड छ, पहाड छ, यतापट्टि खोला छ, यतापट्टि पहाड छ, अनि पहाडको काखमा तल पार्क बनाउनु भएको छ। यो निर्माणाधीन भएको हुनाले अहिले नै अब यहाँ हाम्रो दाजु चाहिँ, हाम्रो आर्टिस्ट चाहिँ यहाँ काम गरिरहनु भएको रहेछ। उहाँलाई म के प्रश्न सोध्न गइरहेको छु। हेर्नुहोस् कसरी बन्दो रहेछ, हेर्नुहोस् त कति दुःख हुन्छ। हजुरहरूले देख्दाखेरि पो चिटिक्क परेको देख्नुभयो, तर यो मिहिनेत कति छ भन्ने कुरा यो उहाँको यो खटाइबाट, उहाँले गरेको कार्यबाट हेर्नु त कति गाह्रो छ। एउटा पिस बनाउँदा ढुङ्गामा बनाउनु पर्छ, कति गाह्रो काम हो।
गाह्रो छ
त्यही हुनाले यो कामलाई सधैँ हामीले सम्मान गरौँ, यो कामलाई अलिकति हामीले प्रोत्साहन गरौँ, यो कामको अलिकति प्रचार प्रसार गरौँ। कम्तीमा धरानमा श्रम संस्कृति पार्कदेखि अर्को पार्क पनि खतरा बन्दैछ है यो हाम्रो धरान ४मा भनेर यसको पनि प्रमोसन गरौँ भन्ने हिसाबमा पनि मैले यो भिडियो बनाएको हो। हजुरलाई नमस्कार छ। हजुर चाहिँ यो मूर्ति बनाउने मेन कलाकार हुनुहुन्छ हो?
नमस्कार सर। यसो मेन चाहिँ थाहा भएन, म पनि एक कलाकारै हो यहाँकै।
कलाकार हुनुहुन्छ है।
हजुर,
यो अहिले कसको बनाउनु हुँदैछ?
यो एन्जिलाको सर अहिले हजुर, एन्जिलाको बनिरहेको छु।
एन्जिला तुम्बापो। यो हेर्नुहोस् त साथीहरू, एन्जिला तुम्बापोको अब यस्तो बनाउनु पर्छ ढुङ्गामा खोपेर।
हो नि,
तपाईँहरू आफै विचार गर्नुहोस्, यो कामलाई कति सम्मान गर्नुपर्छ, कति श्रद्धा गर्नुपर्छ, उहाँहरूको कामलाई कति धेरै हामीले सम्मान गरेर हामीले सबैले सहयोग गर्नुपर्छ
चस्मा लाउनु भएको छ त्यो बारेमा भन।
भन्ने कुरा अब यही कामदेखि अब थाहा पाउन सक्नुहुन्छ। यति गाह्रो छ यो काम, हेर्नु त अब यो ढुङ्गाको यो धुलो उछुटेर चस्मा पुरै लाउनु भएको छ, मास्क पुरै लाउनु भएको छ, त्यो मास्कले पनि अब थामेको छैन, कन्फर्मै हो, त्यहाँदेखि धुलो जान्छ होइन।
हो नि, थाम्दैन सर, गइहाल्छ नि।
कति गाह्रो काम छ, यस्तो दुःख गरेर बनाउनु भएको पार्क चाहिँ तपाईँहरू सम्पूर्णले एकपटक आएर भिजिट गरेर होइन हेरिदिनु होला, के छ कस्तो छ सुझाव दिनु होला।
हेरिदिनु होला।
अब पछि टिकट सिस्टम भएर चाहिँ आउनु होला, त्यहाँ टिकट सिस्टम भएपछि अलिकति यहाँ अब पार्क सञ्चालन खर्च पनि उठ्ने भएको हुनाले होइन हामी चाहिँ अलिकति अगाडि आयौँ।
हजुर
यो सानो यो पार्कको बारेमा केही अब बनाइहालौँ न, खालि मान्छे श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क मात्रै भन्छ, ढुङ्गे कला पार्क भने त्योभन्दा पनि ज्यादा अद्भुत छ भन्ने कुरा सुरुदेखि देखाउँदै जाउँ, प्रचार हुँदै गयोस् भन्ने हेतुले पनि आएको। यो पार्कको मूर्तिहरू बनाउनु कति गाह्रो छ भन्ने कुरा यहाँ देखिहाल्नु भयो। यो त एउटा उदाहरण मात्रै, यहाँ सयौँ बनिसकेको छ त्यस्तो ढुङ्गाको मूर्तिहरू, कति गाह्रो भयो होला। हजुरको शुभ नाम?
सर, मेरो शङ्कर बराइली हो सर।
ए शङ्कर बयाले। घर चाहिँ
हजुर, मेरो काफीगास
कतिवटा हजुरले चाहिँ कतिवटा बनाउनु भयो यहाँ यो बाइक?
मेरो 15-16वटा भन्दा अलिक बढी भयो होला।
15-16वटा भन्दा है। ल हजुरहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद। तपाईँले यति धेरै मिहिनेत गरेर हाम्रो सबै मान्छे, सबै नेपालीहरूको लागि एउटा पार्क बनाइदिइराख्नु भएको छ।
हजुर, thank you sir.
सधैँ यस्तै शुभकाममा तपाईँहरूको हात अघि बढिरहोस्।
हजुर, धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार। ल देखिहाल्नुभयो सम्पूर्ण नेपाली दाजुभाइ त दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने एकचोटि धरान ४मा रहेको यो ढुङ्गे कला पार्क विश्वकै अथवा नेपालकै सबैभन्दा अनौठो खालको, अद्भुत खालको होइन, अचम्म खालको पार्क, हेर्दाखेरि ढुङ्गा मात्रै देखिन्छ तर यो बनाउनलाई कति मिहिनेत छ भन्ने कुरा हजुरहरूलाई मैले देखाइसकेँ। अब हजुरहरूले यो हेर्नुहोस्, यो यहाँ एउटा मूर्ति देख्नुहुन्छ, र यो ढुङ्गामा बनेको मूर्ति हो। यो बनाउनलाई कति दिन लाग्यो होला यसो आफै अन्दाज गर्नु। ढुङ्गा कुँदेर बनाउनुपर्छ, काटेर बनाउनुपर्छ, कान काटेर, नाक काटेर, सबै कुरा काटेर बनाउनुपर्छ। धुलो त्यस्तै उठ्छ। ल ल हामीले टोटल्ली देखाउन नसकेको पनि लगभग हजुरलाई लोकेसन पनि देखायौँ, यहाँको निर्माणाधीन भएको हुनाले काम गर्दै गरेको पनि देखायौँ होइन, सबै कुरा देखायौँ। त्यही भएर फेरि लास्टमा म के अनुरोध गर्न चाहन्छु भने फर्स्टमा त हाम्रो धरान उपमहानगरका वडा नम्बर ४ का वडाध्यक्ष धनबहादुर राईप्रति म एकदमै आभारी छु। उहाँ एकदमै भिजन भएको लिडर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले माथिसम्म पुर्याउनुपर्छ भन्ने भनाइ पनि भिडियो मार्फत राख्दै यो पार्कलाई पनि हजुरहरूले एकचोटि भिजिट गरेर यो पार्कको पनि शोभा बढाइदिनु होला। यहाँको स्थानीय यहाँको सबै वस्तुस्थितिहरू बुझेर गइदिनु होला। यहाँको वातावरण राम्रो छ, घुम्न लायकको छ, पहाडको फेदीमा खोलाको छेउमा भन्दै आजको हाम्रो यो सानो यो भ्लग यही अन्त गर्न चाहन्छु। हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्न नभुल्नु होला र सेयर र लाइक पनि गरिदिनु होला। धन्यवाद। हवस्, नमस्ते।